नटवरबपो कर्णयो कर्णिकारं बिभ्रदुवास कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्तिः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकणारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को जय जय श्री राधे।
जय हो। जय हो। जय हो। जय हो। राधे श्याम।
समुपस्थित भगवत चरणारविन्दानुरागी समस्त श्रोतृवृन्द, परम मंगलमय आनंद कंद अनंत कोटि ब्राह्मण नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम भगवान श्री गणचन्द्रज्यूको साक्षात वाङ्मय मूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको पावन प्रसङ्ग सप्ताहको क्रमले आज हाम्रो यहाँ प्रारम्भको चतुर्थ दिन मध्याह्न उत्तरको प्रसङ्ग प्रस्तुत छ। हाम्रो प्रातःकालको प्रसङ्ग अष्टम स्कन्धमा गजेन्द्रोपाख्यान, समुद्र मन्थन, अमृत प्राप्ति, वामन भगवानको पावन चरित्र, मत्स्य अवतार भगवानको दिव्य चरित्र र अगाडि पुरुरवा आदिको जन्म, शर्यातिको चरित्रको प्रसङ्ग थियो। अब अगाडि भगवानका परम भक्त अम्बरीश महाराजको चरित्र एवं रामायणको भगवानको परशुराम अवतारको दिव्य कथाको प्रसङ्ग। मनु महाराजका वैवस्वत मनुका 10 पुत्रमध्ये नभग हुनुभयो एक भाइ। नभगका पुत्र नाभाग हुनुभयो, नाभागका अम्बरीश हुनुभयो। उहाँलाई दुर्वासाको दण्डले पनि केही गर्न सकेन। दुर्वासा जस्तो परम तपस्वी, ब्रह्मर्षि अनि क्रोधी पनि, उहाँको दण्डले पनि केही गर्न सकेन। त्यस्तो अम्बरीश महाराजको चरित्र छ। अयोध्याको राजा हो, राजा हुनुभयो, तर गद्दीमा बस्नु भएन। राजा भएर अभिषेक लिनुभयो, तरबार सिंहासनमा राख्नुभयो, मन्त्रीलाई राज्य व्यवस्था हेर्ने आदेश दिनुभयो। स्वयं चाहिँ भगवान कृष्णको मन्दिर बनाएर कृष्णको पुजारी भएर बस्नुभयो। अम्बरीश महाराज चक्रवर्ती राजा भगवानको अर्चक भएर बस्नुभयो। आफै राजा आफै पूजा गर्नुहुन्थ्यो। बिहान ब्रह्म मुहुर्तमा उठ्ने, हस्तावलोकन गर्ने, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तो गोविन्द, प्रभाते करदर्शनम भनेर भगवानको पुकार गर्ने अनि पृथ्वीलाई ढोग्ने, समुद्र मेखले देवी पर्वतस्तन मण्डिते विष्णुपति नमस्तुभ्यम पादस्पर्शम क्षमस्व मे भनेर पृथ्वीलाई अभिवादन गर्ने अनि शौच, स्नान, तिलक, सन्ध्यावन्दन कर्म गर्ने, भगवानका लागि फूल, तुलसी, दुबो, चन्दन, बालभोग, आरती सबै तयार गर्ने, आफै राजा भएर कुनै सतीसेवक नलगाइकन आफै तयार गर्ने अनि मन्दिरमा घन्टी बजाउने, उत्थापन गर्ने, भगवानलाई सुन्दर भगवानको स्नान गराउने, श्रृङ्गार गर्ने, आरती गर्ने, चरणामृत लिने, प्रसादी लिने, राजा भएर त्यसो गर्नुहुन्थ्यो अम्बरीश महाराज। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे, जागो मोहन प्यारे मेरे, जागो नन्द दुलारे। रजनी बीती भोर भयो है, घर घर खुले किवारे। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे। मात यशोदा दही बिलोए, कंगन के जनकारे। माखन मिश्री हाथ में ले ले, गैयन के रखवारे। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे। जागो मोहन प्यारे मेरे, जागो नन्द दुलारे। ग्वाल बाल सब द्वार खड़े हैं, जय जय शब्द उचारे। मीरा के प्रभु गिरिधर नागर, शरण गए भवतारे। जागो बंसी वारे मोहन, जागो नन्द दुलारे। जागो मोहन प्यारे मेरे, जागो नन्द दुलारे। यसरी उत्थापन गर्ने भगवानको, अनि स्नान गराउने, भगवानको सुन्दर श्रृङ्गार गर्ने। त्यति गर्दा नगर्दा जनताहरू आरतीको दर्शन गर्न भिड लाग्थ्यो। भगवानको आरती गर्ने, प्रसादी दिने, चरणामृत दिने गर्नुहुन्थ्यो। उहाँले के निर्णय गर्नुभएको थियो भने पशुको पनि मन हुन्छ, मान्छेको पनि मन हुन्छ। मन मान्छेको मात्रै हुँदैन, पशुको पनि हुन्छ। हामीहरू गाईबस्तुले मन लाएर घाँस खाएन भन्छौँ नि, मन लाएर खाएन भने त मन हुँदो रहेछ। पशुले पनि बोल्छ वाक्य। पशुले तिनवटा कामका लागि बोल्छ। उसले डर लाग्यो भने कराउँछ, छोराछोरीलाई बोलाउनु पर्यो भने कराउँछ, भोक लाग्यो भने खाना माग्दा कराउँछ, अन्यथा पशु कराउँदैन कहिल्यै। अनि उहाँले विचार गर्नुभयो मान्छेको मनको विशेषता के त? यहाँ भनेको छ सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। सबै मन कृष्ण पदारविन्दयो। पशुले त त्यति मात्रै काम गर्छ, मन त्यसरी त्यति कुराहरूमा लाउँछ, तर मनुष्यको चाहिँ त्योभन्दा बढ्ता सबै मन कृष्ण पदारविन्दयो, भगवानका चरण कमलको चिन्तन मनुष्यले गर्नुपर्ने रहेछ। उहाँ भगवानको चरणमा चित्त लगाउनुहुन्थ्यो। अनि पशुले त ती कामका लागि बोल्छ, मनुष्यले वचांसी वैकुण्ठ गुणानुवर्णने, भगवानको गुणानुवाद वर्णन गर्न र भगवानको गुणानुवाद सुन्न मनुष्यको वचन रहेछ। करौ हात करो हरिर मन्दिर मार्जनादिशु। मन्दिर मार्जन, मार्जन भन्नाले बढार्नु, पुस्नु, लिप्नु, अनि भगवानको मुकुन्द लिङ्गले दृश्यौ, भगवानको मन्दिरको दर्शन गर्नु, आँखालाई पाउ क्षेत्र पदानुसर्पणे, भगवानको क्षेत्रमा जानु, तीर्थमा जानु, मन्दिरमा जानु, सन्त निकटमा जानु, उहाँले त्यो काम गर्नुहुँदो रहेछ। चक्रवर्ती राजा भएर एउटै राजाकी छोरीले उहाँलाई चिठी पठाइन्, अविवाहिता कन्याले उहाँलाई चिठी पठाइन्, राजन तपाईँसँग म विवाह गर्न आउन इच्छा गर्छु भनिन्। मेरा पत्नीको कमी छैन, मेरा रानी धेरै छन् भने। म केवल तपाईँकी पत्नी होइन, तपाईँ भक्त हुनुहुन्छ अरे, तपाईँसँग आएर भक्ति गर्ने अवसर प्राप्त हुन्छ भनेर भनिन्। उत्तर दिन्, मलाई आउने भगवानको सेवाले मलाई फुर्सद छैन भनेर उत्तर दिनुभयो। तपाईँ आउनु पर्दैन, राजाको विवाह तरबारसँग पनि हुन्छ, त्यस कारणले डोलीमा तरबार पठाइदिनु, तरबारलाई वरमाला लगाएर म आउँछु भनिन्। स्वीकार गरे, मन्त्री पठाए, सेना पठाए, तरबार पठाइदिए। ती राजकन्याले तरबारलाई नै माल्यार्पण गरिन् र गान्धर्व विधिले आइन्। राजाको अगाडि दर्शन भेट भयो, एउटा महल खटाइदिनु भयो, बसिन्। अब राजाको दर्शनै मिल्दैन, राजासँग भक्ति गर्ने अवसरै प्राप्त हुँदैन, ती रानीको भेटै हुँदैन। राजा त दरबारमा बसेका भन्दै बस्छन्, मन्दिरमै बस्छन्, मन्दिरमै सुत्छन्, मन्दिरमै उठ्छन्, सारा काम गर्छन् मन्दिरमै। उनले एक दिन बिहान 3 बजे उठेर राजाको चरित्र हेरिन्। बिहान हेर्दा त लुकेर हेर्दा त राजा त्यसरी बिहान उठ्ने, हात हेर्ने, पृथ्वीलाई ढोग्ने, अनि शौच जाने, शुचि हुने, स्नान आदि गर्ने, आएर तिलक लगाउने, मन्त्र जप्ने भगवानको, त्यसपछि तुलसी ल्याउने, पुष्प ल्याउने, माला बनाउने, भगवानलाई भोग लाउने, अमनिया तयार गर्ने, घन्टी बजाउने, भगवानको अगाडि उत्थापन गर्ने, अनि भगवानलाई स्नान गराउने, राम्रो राधाकृष्णको श्रृङ्गार गर्नुहुन्थ्यो। त्यसो श्रृङ्गार गर्ने र आरती गर्ने, त्यतिखेर जनता आउँदा रहेछन्, आरतीमा सहभागी हुँदा रहेछन्, अनि प्रसादी चरणामृत दिने गर्नु हुँदो रहेछ राजा। रानीले अर्को दिन छटुक्क आइन् र राजा नुहाउन गएका बेला थपक्कन त्यो मन्दिर पुस्ने, बर्तन सफा गर्ने, पुष्प ल्याउने, तुलसी ल्याउने, चन्दन घोट्ने सारा काम झोट्ट पारेर तयार पारिन् र गइन्। मलाई मौका मिलेन, म यसैका लागि आएकी हुँ भनेर गइन्। भक्तमालमा यो प्रसङ्ग छ, यहाँ सङ्केत छ, महिष्य तुल्य शीलया भन्ने शब्द छ यहाँ चाहिँ, अनुकूल पत्नी भन्ने छ यहाँ। त्यसैलाई लिएर भक्तमाल ग्रन्थमा वर्णन छ। त्यसो गरिन्, राजा छक्क परे, नुहाएर आउँदा त सबै सेवा तयार छ, ए राम कसले यो चोरी गरो, मैले बाल्यकालदेखि गरेको सेवा हँ भनेर विचार गर्नुभयो। 2-3 दिन त्यसो गरिन्। चौथो दिन राजाले लुकेर हेरे, कसले यसो गर्छ भन्दा त रानी आएर सुरु गरिन्, च्याप्पै हात समाते, महारानी यो मैले बाल्यकालले गरेको सेवा तिमीले अपहरण नगर, यो म दिन सक्दिनँ, मेरो हातमा मैले गर्ने सेवा म आफै गर्छु भने। रानीले भनिन्, महाराज म तपाईँका अगाडि तपाईँसँग विवाह गरेर आएको भक्ति गर्नका निमित्त मैले भगवानको सेवा गर्ने अवसर नै प्राप्त गरिनँ नि त भन्दा केही आपत्ति छैन, अर्को मन्दिर बनाऊ, भगवानको प्राण प्रतिष्ठा गराऊ, उहाँ गएर भगवानको सेवा गर, त्यो हुनसक्छ, यो मैले गरेको सेवा चाहिँ म दिन्न भनेपछि यही आदेशको आवश्यकता थियो भनिन् र अर्को मन्दिर बनाइन्, भगवानको प्राण प्रतिष्ठा गराइन्। उत्तिकै सेवा अब होडबाजी चल्न थाल्यो, भगवानको श्रृङ्गार कस्तो सुन्दर कस्तो राम्रो भने जस्तो। अनि त राजाको आरती गरेका बेला जनताहरू जो भरिभरामा आउँथे एकदमै घटेर गए, आधा उधी मात्रै आउँछन्। मन्त्रीलाई सोध्नुभयो, होइन हिजो आज जनता नास्तिक भए कि किन आउँदैनन् भन्दा त मन्त्रीले भने, महाराज त्यसो होइन, झन् आस्तिकता बढेको छ जनतामा, तर यताभन्दा रानी साहबले बनाएको मन्दिरमा पो जनता त उता जान थाले, उताको श्रृङ्गार अत्यधिक राम्रो हुन्छ, फेरि उहाँ प्रसादको पनि विशेष व्यवस्था छ। भक्तहरू त भगवान्का प्यारा पनि भक्त प्रसादका झन् प्यारा हुन्छन् नि। त्यसो हुनाले एउटा भन्दैनन्, पुजारीजी पूजा गरे मनमे रखे आँट, लड्डु पेडा भित्र धरे तुलसी दिए बाट भन्छन् नि। भोग लायो लड्डु पेडा चाहिँ भित्रै राखो अरे आफूलाई तुलसी पत्र दिएर पठाए भक्तलाई। त्यसो त रानी साहबले बनाएको मन्दिरमा प्रसादको विशेष व्यवस्था छ। दैनिक एक दुई दुई लड्डु मिल्छन् सबैलाई, पेडा मिल्छन् सबैलाई, राजा पनि दर्शन गरेर जानुभयो रानीले बनाएको मन्दिरमा, प्रसन्न हुनुभयो। त्यसरी दुईजना होडबाजीपूर्वक भगवानको सेवा गर्नुहुन्थ्यो। एक समय यो अयोध्याका राजा भए भने उहाँलाई वृन्दावन जान मन लाग्यो, मथुरा, यहाँ लेखेको छ भागवतमा। उहाँ तीन रानीका साथ मथुरा जानुभयो। उहाँले मङ्सिर कृष्ण एकादशी, उत्पत्तिका एकादशी देखि भगवानको भक्ति आरम्भ गर्नुभयो। निर्जल एकादशी एकादशी चाहिँ जल पनि नपिउने निर्जल त्यसरी भक्ति गर्नुभयो र एक वर्ष एकादशी एकादशी पुरै भक्ति गर्नुभयो। अनि वर्ष दिन पुग्यो, हरिबोधनी आयो कार्तिक शुक्ल एकादशी, नवमी दशमी एकादशी 3 दिन चाहिँ निर्जल बस्नुभयो त्यसमा चाहिँ। र द्वादशीका दिन उहाँले व्रत पारायण गर्ने ठुलो यज्ञ गर्नुभयो, पूर्णाहुति गर्नुभयो, हवन विधिपूर्वक लेखो एकादशीको उद्यापन गर्नुभयो। र त्यसरी व्रत गर्न उद्यापन गर्दा सक्न सक्न लाग्नु भएको थियो, ब्राह्मण भोजन गराउनु पनि भयो। तिथि अलि थोरै दियो, निर्जल बसेको छ भने एकादशीभित्रै पारायण गर्नुपर्छ, द्वादशीभित्रै पारायण गर्नुपर्छ, त्रयोदशी लाग्न हुँदैन एकादशीमा। नभए यदि त्रयोदशी लाग्यो भने 15 दिन फेरि भोकै बस्नुपर्छ, नियत निष्ठा हो त्यसको। राजाले भन्नुभयो, महाराज मैले प्रसाद ग्रहण गर्ने बेलामा त्रयोदशी लाग्ने भयो, म के गरौँ अब भन्दा ब्राह्मणले जल ग्रहण गर्नुपर्छ, चरणामृत लिएपछि पारायण हुन्छ भन्नुभएको थियो। ठिक्क अब त्यो तयारी हुँदा नहुँदा कहाँबाट कहाँबाट दुर्वासाले चाहिँ टक्क कचेला तेल बोकेर लिएर आउनुभयो। ओहो, मौकाले महात्मा आउनुभयो, ल ठिक्क प्रसादी लिने बेला आउँछ, गुरु महाराज प्रसादी लिउँ भनेको त ठिक छ, म भोको त भोकै छु, मेरा शिष्यगण पनि भोकै छन्, तर मैले आज स्नान गरेको छैन, सन्ध्यावन्दन बाँकी छ, म स्नान गरेर आउँछु भएर यमुनाजीमा स्नान गरेर जानुभयो। उहाँ निका चालले आउनु भएको थिएन महात्मा। महात्मा त त्यस्ता अवस्थामा अप्ठ्यारो पार्नमा त एक नम्बर हो दुर्वासा। उहाँ यो तिथि थोरै छ, व्रत पारायण गर्दो रहेछ कि मलाई पर्खिँदो रहेछ यसले भनेर परीक्षा लिन आउनुभएको। उहाँ जानुभयो, नुहाइधुवाइ गर्नुभयो, सधैँ 11 माला जप गर्नुहुन्थ्यो भने 21 माला घुमाउन थाल्नुभयो। त्यस दिन आउँदै आउनु भएन। अब यता तिथि बित्नै लाग्यो, के गर्ने भनेर आचार्य गुरुहरूलाई सोद्धाखेरि भगवान्को चरणामृत लिनुहोस्, त्यसले पारायण हुन्छ भन्नुभयो। अनि चरणामृत लिएर व्रत पारायण गर्नुभयो र पारायण गरेपछि ठिक्क पारायण गर्नु पनि भयो। दुर्वासा टुपुलुक्क आउनुभयो, ल ल महाराज भोजन गरौँ भनेको, आज तिथि थोरै थियो, के गर्यो, पारायण गऱ्यौ, जाने भोजन न्यु खोज्नुभयो, नभए के मतलब त्यो पारायण गर्नु कि नगर्नु नि, उहाँले त भोजन प्रसाद लिनु थियो नि त। ब्राह्मणहरूले चरणामृत लिएर पारायण हुन्छ भन्नुभयो, अनि मैले पारायण गरेँ। मलाई हामीलाई निम्तो दिएर आफै पहिले व्रत पारायण गरेर तेरो जुठो खाने हो, बुरुक्कै रिसाइहाल्नुभयो। न्यु खोज्दा कति बेर लाग्छ र, यस्तो रिसा के भन्नु अब त्यो भन्दा भन्दै त उहाँलाई त अग्नि जस्तो रिस उठ्थ्यो। अनि रिसाउँदा रिसाउँदै यहाँ जटा चरक्क उखेर भुइँमा पछारेको आगो निकाल्नुभयो त्यहाँबाट, दन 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 त्यो अग्नि गएर राजाले जलाउन पो लाग्यो ज्वालो। राजा पनि चान्चुने भक्त त होइन, उहाँले एक वर्षसम्म निर्जल एकादशी गरे। साङ्गेका दिन महात्मा र आगो लगाइदिन्छन् भने यही अग्निमा प्रवेश गर्छु म भनेर एक पाइलो चटपटाउनु डराउनु भएन। सुदर्शन चक्रलाई भगवान्ले आज्ञा दिइबक्स्या थियो, अम्बरीश राजाका राज्यमा कसैले तलमाथि गऱ्यो भने तिमीले शासन गर्नु भन्ने आज्ञा दिइबक्स्या थियो। सुदर्शन चक्र ठ्याक्क मन्दिरबाट प्रकट भएर भन न न न न न घुमेर गएर त्यो बाबाजीको आगोलाई त झपझप निभाइहाल्नुभयो। अब बाबाजीका पछि लाग्नुभयो, उलोकै हेर्नुभयो, सुदर्शन घुमेर आए, भाग्नुभयो। भाग्दै महाराज यसरी भाग्नुभयो, लोटा सोटा सब छुटो, कमण्डलु कता गयो, डन्डा कता गयो, भागेको भागै, अगाडि अगाडि दुर्वासा, पछाडि सुदर्शन, इन्द्रलोक, चन्द्रलोक, वरुणलोक, कुबेरलोक, हिमालयको गुफा कहीँ छोड्नु भएन, कहीँ न यमलोक पनि जानुभयो। कहीँ नछोडेपछि ब्रह्माजीका शरणमा जानुभयो। हे ब्रह्मदेव कृपा गरी बक्सोस् भन्दा ब्रह्माजीले भन्नुभयो, भगवानको अस्त्र हामीबाट टेर्दैनन् भन्नुभयो।
कैलाश जानुभयो, भोलेनाथ बचाउनुहोस् भन्दा हामी भगवानको आज्ञा पालक मात्रै हौँ, हामीबाट यो उहाँको हतियार मान्दैनन् भन्नुभयो। आखिर वैकुण्ठ जानु भगवानका निकटमा प्रभु रक्षा गरिबक्स्यो, रक्षा गरिबक्स्यो भनेर पुकार गर्दा भगवानले भनिबक्स्यो, अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तिर्भक्त जन प्रिय। म त भक्तको अधीनमा छु राजन, भक्तको अधीनमा छु। मभन्दा उनीहरू अर्थक जान्दैनन्, उनीहरूभन्दा म अलग कोही जान्दैन। त्यसो हुनाले म मेरा ब्राह्मणका दुईवटा शक्ति हुन्छन्। तपो विद्या च विप्राणाम निश्रेष करे उभे ते एव दुर्विनी तस्य कल्पेते कर्म कन्यथा परे। तपस्या र विद्या ब्राह्मणका दुईवटा शक्ति हुन्छन्, दुरुपयोग गरे पनि उसैलाई खान्छन् त्यो शक्तिले। त्यसो हुनाले तपाईँले भक्तपट्टि यसरी द्रोह गर्नुभयो। साधुसु प्रहितम तेज प्रहर्तो कुरुते शिवम। साधु सन्तलाई यदि शक्ति देखाउन खोज्यो भने उसैको बदला लिन्छ त्यसले। आकाश र ढुङ्गो हान्यो भने आफ्नै टाउको फुट्छ भन्नुभयो। एउटा उपाय बताउँछु, म चाहिँ केही मैले भने मान्दैन पनि, गएर अम्बरीशकै शरणमा पर्नुहोस् तपाईँ भने भगवान्ले फरक्कै फर्काइदिएपछि अनि दौडिनु भयो उहाँ। सुदर्शन पछि लागेका छन्, पुग्नुभयो उहाँ र अयोध्या पुगेर क्षमा गरोस् महाराज भनेको सुदर्शन पछि पछि आएको देखेर अम्बरीश त्यतिखेर चट्नपटै नउभिनु भएको थियो। अम्बरीशले भन्नुभयो, हे भगवान, हे सुदर्शन, तपाईँ भगवानको दाहिने हातमा रहेर बडो आनन्दले निरन्तर लोकको कल्याण गर्नुहुन्छ, लोकको रक्षा गर्नुहुन्छ। अब कृपा गर्नुहोस्, म यदि भगवानको भक्त हुँ भने यी ब्राह्मणलाई निर्भय गरिदिनुहोस्, मेरो भक्ति छ भने भन्दा सुदर्शन टक्क शान्त भएर मन्दिरमा जानुभयो। अनि अम्बरीशले बनाएको भोजन आनन्दले त्यो प्रसादी खुवाउनु भयो पेटभरि। हिँड्ने बेलामा दुर्वासाले भन्नुभयो, राजन तपाईँको भक्ति मैले देखेँ, मैले गरेको अपराधलाई पैतालाले टेकेर तपाईँले कृपा गर्नुभयो र मलाई शान्ति गराउनुभयो, तपाईँको कीर्ति कल्प कल्पान्तर लोकमा रहनेछ भनेर प्रशंसा गर्दै गर्दै बिदा भएर जानुभयो। उहाँलाई कुनै अभिमान आयो कि भन्दा अह मेने परानुभाव। उहाँले भन्नुभयो यानि आफूले गरेको जो त्यो शक्ति हो त्यो चाहिँ यो भगवानको प्रभाव हो भएर उहाँले कुनै अभिमान बिनै राज्य गर्नुभयो। यो अम्बरीश महाराजको त्यस्तो पावन चरित्र। र अगाडि महाराज यसै गरी यी यस इक्ष्वाकु यो वंश वर्णन गर्दै लाँदा अगाडि भगवानको अरू चरित्र छन्। एकजना युवनाश्व राजा भए। यस परम्परामा युवनाश्व राजा सन्तान भएनन्, वनमा गए। वनमा गएर एक दुईवटा स्ट्यान्ड पङ्खा चालु गरे, भाइ अलिक गर्मी बढी भयो, यता बिचबाट एउटा ल्याऊ, एउटा यो मनिटरको छेउ, यो भित्ताको मनिटरको छेउबाट एउटा चलाइदेऊ। भक्त यहाँ पङ्खा स्ट्यान्ड पङ्खा प्रशस्त छन्, चलाइदियो, कता कता गरी यसो विचार गर, पङ्खाको के काम र। यहाँ यो मनिटरको फेद एउटा राखे, यता फर्काइदियो एउटा हुन्छ, यता यता कताबाट यहाँ मिल्छ कता सोधेर पङ्खा चलाइदेऊ, पङ्खा छँदै छन् जोडेर तारेर होला नि। र यी युवनाश्व नामका राजा भए। युवनाश्वका सन्तान भएनन्। यो नौ स्कन्धमा अनौठा अनौठा कथा छन्। वनमा गए, पुत्रेष्टि यज्ञ गरे, जङ्गलमा गएर। हामीले यो धर्मशालामा आएर यज्ञ यो सप्ताह गरे जस्तै वनमा गएर यज्ञ गरे, पुत्र यज्ञ। एउटा अब जस्तै यो मूल कलश हो नि हाम्रो, यसै गरी मूल कलश थियो। राति राजालाई तिर्खा लागेछ। तिर्खा लागेपछि उठेर पानी खोजे, कसलाई बिउजाउनु मेलै पाएनन्, त्यही घडाको पानी पो कल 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 पिएछन् राजाले, कर्ताले, मूल कर्ताले। बिहान उठे, यज्ञ सकिन लागेको थियो, बिहान उठ्दा त कलशको जल छैन, यो कसले जल पियो भनेको त मैले पिएँ भन्यो, बर्बाद गर्यौ, यो त रानीलाई पियाउने जल हो, यो जल पान गरेपछि रानी गर्भवती भएर सन्तान हुन्थ्यो, अब तिम्रा त पेटमा बालक आउँछ भन्नुभयो।
राजा गर्भवान भयो। अब राजाको पेट बढ्न थाल्यो, बच्चा आयो राजाको पेटमा, सब थर्कमान भयो। अब ठिक छ, अब जन्म दिने कसरी, जन्म कसरी दिने भन्दै लाँदा सबै डराए, भगवानको पुकार गरे, जङ्गलमै बसे। 9 महिनाको अन्त्यमा दाहिने पेट चर्क्यो राजाको, चर्क्यो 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 र फुटो, त्यहीँबाट बच्चा पैदा भयो। बच्चा पैदा त भयो, खाने के त अब? आमाको भएको बक्स त्योबाट दुधको धारा बग्छ भन्दा स्तन्यौ रोरुयो त्यो वृषम बालक हुन्छ, के गर्ने भन्दा त देवराज इन्द्र आएर मामधाता म प्याउँछु भने इन्द्रको यो माइली अम्लाबाट अमृत प्रकट हुन्छ। यिनले हप्ता हप्ता दिनमा आएर त्यो अम्लो चुसाउँथे इन्द्रले, अनि एक हप्तालाई बालक तृप्त हुन्थ्यो। त्यसरी तिनको नामै मानधाता रह्यो। ती बालकको नाम मानधाता। पछि जवान भए, चक्रवर्ती राजा भए महाराज। मानधाताका 50 जना छोरी थिए। एकजना ऋषि सौभरी ऋषि यमुना जलमा, यमुना किनारमा बसेर तपस्या गर्नुहुन्थ्यो। एउटा ठुलो माछो आयो बुड्दै बुड्दै, अनि त्यसका भुरा आएर कोही डन्डलामा बसे, कोही काखमा बसे, कोही कता बसे। अन्त माछाले पनि एउटा प्यारो गर्यो त्यो भुरालाई, माछाका भुरालाई। ओहो, बिहे गरे भए त यस्तै मेरा पनि नाति नातिना हुन्थे, छोराछोरी पनि हुन्थे, खेल्थे, काखमा आउँथे, बिहे गरिएन, एक्लै भइयो भन्ने पो मन लाग्यो त्यो माछाको परिवार देखेर। अनि माछी पनि आई बसे, यसो त्यसो गरे। अन्त हुन त अझै पनि के बिग्रिया छ र, मैले पनि त बिहे गर्दा बालबच्चा भइजान्छन् नि भनेर थपक्क न झोलीमाला कमण्डल बिसाउनु भयो र अब कसले छोरी देला त मलाई, फुस्रा साधु भनेको त जसका छोरी धेरै छन् उसैले देला नि भन्दै पत्ता लगाउँदै जाँदा अम्बरी उहाँ मानदाताका 50वटी छोरी रहेछन्, एउटी त देला नि त भने गए। उहाँ गएर राजन मलाई एउटी छोरी दिनु पर्यो भने, त्यस्ता फुस्राले कसले छोरी दिन्छ, कलकलामा हुँदा छोरी छन्, अब सेते फुलेका साधु छोरी कसले दिने, दिन्न भन्यो भने श्राप दिन्छन्, फेरि गाह्रो कुरा त्यसो छ, श्राप दिन्छन्, के गर्ने होला भनेर महात्माजी हजुरलाई छोरी दिन पाउँदा त के खोज्नु र, तर मेरा 50वटी छोरी छन्, जुन छोरीले हजुरलाई मन पराउँछन् त्यही छोरी दिन्छु भने, छोरीले मन पराउँदैनन् दिनु पर्दैन भनेर उनीहरू अब ऋषिले थाहा पाइहाल्नु, यिनले आइतबार बारेको छोरीले मन पराएर दिनु पर्दैन भनेर मा त थाहा पाइहाल्नुभयो। म यिनलाई यिनका छोरी होइन, अप्सराले पनि मनपर्ने बन्छु भनेर योग बलले युवा हुनुभयो र जग जग परेको देवता जस्तो बन्नुभयो। अनि ती 50वटै कन्याका अगाडि जानुभयो र गएर ट्याक्क उभिने बित्तिकै त बहिनी चाहिँ देखिछन्, आहा कति राम्रा पुरुष, म पो बिहे गर्नु पर्यो उहाँसँग भनी एउटै कान्छीले। अर्कोले भने म दिदी मेरो बालो पो त भने, अर्कोले मेरो बालो तँभन्दा जेठी म होइन, झगडा पो गर्न थाले। महात्माले भन्नुभयो के झगडा गर्छौ, हिँड नै 50 वटी, 50वटीलाई सिन्दुर हाल्नुभयो, लु जा लाइन लाएर 50वटी बिहे गर्नुभयो, लिएर जानुभयो। अनि जङ्गलमा 50वटा महल बनाउनु भयो, सिद्ध पुरुष नि त, 50वटा महल बनाउनु भयो, हात्ती सृष्टि गर्नुभयो, घोडा रथ तलाउ बगैँचा एकदम, त्यहाँ त अलिअलि गर्दै बालबच्चा हुन लागे, सुन्दर व्यवहार भयो। राजालाई पिर पर्यो, जोगीले 50वटी छोरी लगे, के हालत होला त छोरीको जङ्गलमा, मरे होला नि भोकले। जाँदा त दरबारभन्दा बढी रहेछ अरे वैभव, राज दरबारमा भन्दा पनि बढी वैभव रहेछ अरे। छक्क परे, ओहो यो गृहस्थीको बल साधु बल बराबर हुँदो रहेछ। हेर्नु हिजो जस्तै छन् एउटा पाताको झोपडीमा बसेर साधु, आज महलै 50वटा महल, त्यस्तै वैभव, चकित हुनुभयो। तर उहाँलाई अन्तिममा ती नाति नातिना भएपछि एक दिन झलस्स बिउजुनु भयो अरे क्या अम्मा सौभरी, ओहो म त यमुना किनार बसेको थिएँ, भगवान्को भजन गर्थेँ, मैले एउटा माछाको व्यवहार परिवार देखेर मैले चटक्क भुलेछु, हे भगवान् भनेर ती 50वटीलाई भगवान्को मन्त्र दिनुभयो। तिमीहरू यो मन्त्र जप सिद्ध हो भनेर उनीहरूलाई पनि सिद्धको बाटो देखाउनु भयो र आफूले फेरि साधना गर्नुभयो, जस्तो साधना थियो र आफू पनि मुक्त हुनुभयो, भगवद्धाम जानुभयो। यो सौभरी ऋषिको चरित्र। अगाडि एकजना बाहुक नामका, यो चन्द्रवंश एकजना बाहुक नामका राजा हुनुभयो। शत्रुले राज्य हरण गरे। यस परम्परामा शत्रुले राज्य हरण गरे, जङ्गलमा गएका थिए, धेरैवटै रानी थिए। राजाले शत्रुले मारेछन् जङ्गलमा बाहुकलाई।
अनि एउटी गर्भवती थिइन्, अरू रानीले विचार गरे हाम्रा चाहिँ सन्तान छैन, यो गर्भवती छ, यसको बच्चा हुन्छ र यो छोरोवाली हुन्छ, हामी बिना छोराका हुन्छौँ, लु यसलाई विष खुवाइदिउँ भनेछ त ती गर्भवती सौतालाई विष खुवाइदिएछ। थाहा नपाइकन खानेकुरामा केमा हालिदिए। तर त्यो बालक कस्तो समर्थशाली रहेछ भने विष खाने आमाले विष खाने बित्तिकै गर्भ विषसहित प्रकट भयो, जन्मियो बालक, विष पनि जन्मियो सँगसँगै बालक जन्मियो। संस्कृत भाषामा विषलाई गर भन्ने पनि आउँछ, विष पनि संस्कृतै हो, गर भन्ने आउँछ। गरेण सह सञ्जात सगर, विषसहित जन्मिएकोले नामै सगर रह्यो। पछि त यस्तो शक्तिशाली भए महाराज ती त सगर राजा यस्ता शक्तिशाली भए आफ्ना पिताजीका शत्रुलाई सबैलाई पराजित गरे, राज्य फर्काए, विचित्र राज्य गरे, दोडी कन्या विवाह गरेका थिए। तीबाट एउटीबाट असमञ्जस पुत्र जन्मियो सगरको, एउटीबाट चाहिँ एउटा मासुको डल्लो जन्मियो, छोरो होइन एउटा डल्लो मात्रै जन्मियो। चकित भयो नि। एकजना ऋषि आएर भन्नुभयो जति सन्तानको इच्छा छ त्यति कल्पना गरेर ठुलो माटाको घ्याम्पामा भित्र लाउ त्यो डल्लो घिउ, त्यसमा घिउले भर म मन्त्र पढिदिन्छु, कालान्तरमा त्यहाँबाट छोरा पैदा हुन्छन् भन्नुभयो। अनि त्यसै गरेर मन्त्र अभिमन्त्रित गरिदिनु भयो। ल 9 महिनापछि त साना साना केटा फुत्रुक्क फुत्रुक ओर्लिन थाले त्यो घडाबाट। बर्खा ऋतु वर्षा भ्यागुता साना साना भ्यागुता हजारौँ कुद्छ नि यसरी। त्यसै गरी एउटा केटो ओर्लिन्छ, अर्को ओर्लिन्छ, अर्को ओर्लिन्छ, 60,000 सन्तान भए। त्यहाँबाट 60,000 अघि त जसका छोरा उसको धन, जसका भैँसी उसको वन भन्ने चलन थियो नि अघि, भने जति सन्तान हुन् त्यति श्रेष्ठ मानिन्थ्यो। 60,000को कल्पना गरेका थिए, त्यति सन्तान भए। उहाँले यज्ञ गर्नुमा अश्वमेधको घोडा इन्द्रले हरण गरे। अनि ती 60,000 घोडा खोज्न गए। ती इन्द्रले छल गरेर कपिलदेव भगवानको आश्रमका छेउमा बाँधेर लुकेछन्, कपिलदेवको श्रापले मरुन् भनेर। हेर्दा त घोडा बाँधेको छ, यही साधुले चोरो भने। अब हेर्नु है, लगेको थियो इन्द्रले, महात्माको छेउमा बाँधेको हुनाले यही साधुले घोडा चोरेको हो भनेर भगवानको निन्दा गर्न लागे। त्यो निन्दा ले अग्नि प्रकट भएर ती 60,000 एकै ठाउँमा गोविन्दाय नमो नमः। जसरी एकैपल्ट जन्मे थियो एकैपल्ट मरे 60,000। यता अर्कीबाट जन्मेका अंशुमानका छोरा असमञ्जसका छोरा अंशुमान थिए। उनी खोज्दै जाँदा पूर्वज मरेको खरानीको ढेर देखे अनि कपिलदेवको दर्शन पाए, राम्रो स्तुति गरे। कपिलदेवले भन्नु, बाबु तिम्रा पूर्वजहरू मेरो निन्दाले यसरी यसरी मरे, तिमी यो घोडा लगेर पिताजीको यज्ञ पूर्णाहुति गर अनि गङ्गाजीलाई बोलाएर यो खरानी सागरमा समुद्रमा पुर्याउ, मुक्त हुन्छन् भन्नुभयो। घोडा ल्याएर पिताजीको यज्ञ पूर्णाहुति गर्नुभयो। त्यस पछाडि उहाँले आजीवन गङ्गाजीको तपस्या गर्नुभयो। अंशुमानले खुसी हुनु भएन। उनका छोरा दिलीप थिए, दिलीपले आजीवन तपस्या गरे, खुसी हुनु भएन गङ्गाजी। उनका पनि छोराको नाम हो भगीरथ, उनले आजीवन तपस्या गरेपछि गङ्गाले दर्शन दिनुभयो। किन मेरो आराधना गर्यो बाबु भन्दा, माताजी मेरा पूर्वज यसरी भगवान कपिलको निन्दा गरेर खरानी हुनुभएको छ, हजुर पृथ्वी तलमा आएर खरानी सागरमा पुर्याइदिनु र मुक्त गरिदिनु भनेपछि मेरो बेग कसले थाम्छ त? म त यस्तो बेगले आउँछु माथिबाट, फुटा पृथ्वी फुटाएर पातालमा गइहाल्छु। एउटा अर्को कुरा, यदि पृथ्वीमा रहेँ भने पापी मान्छे छन् धेरै, पृथ्वीमा पापी मान्छे छन् र नुहाउँछन् म कहाँ आएर, अनि पाप चाहिँ मलाई छोड्छन्, म पापले युक्त हुन्छु, म कसरी शुद्ध हुन्छु त भन्दा उहाँले भन्नुभयो भगीरथले, तपाईँको बेग थाम्न म शङ्करजीसँग प्रार्थना गर्छु, उहाँले थाम्नुहुन्छ तपाईँको बेग। र तपाईँ पापीले नुहाउँछन् त सन्त महात्माले पनि त नुहाउनुहुन्छ नि आएर। सन्त त्यो पापीले छोडेको पाप सन्त महात्माले नुहाएपछि शुद्ध हुन्छ। त्यसकारण त हामी यो कुम्भ पर्वमा सन्तहरूको स्नान पछाडि अरूको स्नानको पालो आउँछ नि। उहाँ प्रयागराजमा, हरिद्वारमा, नासिकमा, उज्जैनमा, कुम्भमा, यसै गरी हाम्रो चतरामा यसरी पहिले सन्तहरूले स्नान गर्नुहुन्छ, त्यसपछि अरूको स्नानको पालो हुन्छ। त्यो सरकारी व्यवस्थै त्यस्तै हुन्छ, ठुलो व्यवस्था हुन्छ।
र किन भन्दा अरूले छोडेको जो पाप हो सन्तले समाप्त गरिदिनुहुन्छ। त्यसो हुनाले त्यही भनेपछि शिवजीको शुद्धि गर्नुभयो, गङ्गाजीको बेग थामिदिनु भएर शिवजी पनि जटा फिजाएर बस्नुभयो। गङ्गाजी भोले बाबालाई पनि पातालमा लानु पर्यो भनेर गडगडाएर आउँदै थिइन्। शिवजीले त गङ्गाजीको बेग रोकिदिनु भयो। गङ्गा त बाटै पो पाइरहन्, जटामा घुमेको घुमै बाटै पाइनन्। अनि फेरि शिवजीको प्रार्थना गरे, प्रभु गङ्गा रोकिन् भने त मेरा पूर्वज तर्दैनन् नि भनेपछि यसो छेडिदिनु भयो त गाला ला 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 प्रकट भइन्द्र गएन। जाँदै जाँदै त्यो खरानी बगाउँदै बगाउँदै लगेकै जन्नु ऋषिको आश्रममा पुगेछन्। लोटा सोटा लगौटा कुटिया सबै बगाइदिन् गङ्गाले। फेरि जन्नु ऋषिले सुरुक्क पान गरेको ठ्याप्प बेग रोकियो। जन्नुले पान गरेर छोडेको। अनि फेरि प्रार्थना गरे भगीरथले, मेरा पूर्वज तर्दैनन् भनेपछि अनि उहाँले छोडिदिनु भयो गङ्गा, जानुबाट छोडिदिएको हुनाले जाह्नवी अनि सागरमा पुग्ने बित्तिकै मुक्त भएर गए। जल स्पर्श मात्रेण ब्रह्मदण्ड हता अपि सगरात्मा दिवम जगो केवल देहभस्मभिः। जसको जल स्पर्श गर्नाले सगरका 60,000 सन्तान मुक्त भएर गए भने गङ्गामा गएर स्नान गर्नाले, जलपान गर्नाले, आचमन गर्नाले पवित्र हुन्छ भन्नमा के आपत्ति छ र, के आश्चर्य छ र भन्नुभयो। भगीरथ ल्याएको हुनाले भागीरथी। गङ्गा भनेको गाम पृथ्वीमा गच्छति गङ्गा, पृथ्वीमा जाने हुनाले गङ्गा, र जन्नुले पान गरेर छोडेको हुनाले जाह्नवी पनि भनिन्छ। यस्तै गङ्गाको महिमा छ। गङ्गा महारानीको, भगीरथ महाराजको।
जय हो।
अब यहाँ महाराज हामी भगवानको रामचरित्रको पावन प्रसङ्गमा पुग्यौँ। रामायणको कथा बडो आनन्दमय छ। एकपल्ट हरिनाम ल्याउँ अनि रामायणको दिव्य कथा।
भक्तवत्सल भगवान को
जय हो।
मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने। क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने। छवि लखी मैंने श्याम की जब से, है बाबरी मैं तो तब से। छवि लखी मैंने श्याम की जब से, है बाबरी मैं तो तब से। बांधी प्रेम की डोर मोहन से, नाता तोड़ा मैंने जग से। बांधी प्रेम की डोर मोहन से, नाता तोड़ा मैंने जग से। एक ऐसा ए पागल प्रीत, ए दुनिया क्या जाने। एक ऐसा ए पागल प्रीत, ए दुनिया क्या जाने। क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।
की सुंदर सूरतिया, मन में बस गई मोहन मूरतिया। मोहन की सुंदर सूरतिया, मन में बस गई मोहन मूरतिया। लोग कहे मैं तो भई बावरिया, जब से ओढ़ी श्याम चुनरिया। लोग कहे मैं तो भई बावरिया, जब से ओढ़ी श्याम चुनरिया। मैंने छोड़ी, मैंने छोड़ी जगत की रीत, ये दुनिया क्या जाने। मैंने छोड़ी जगत की रीत, ये दुनिया क्या जाने। क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने। हरदम अब तो रहूँ मस्तानी, लोक लाज जब दिन बिसरानी। हरदम अब तो रहूँ मस्तानी, लोक लाज जब दिन बिसरानी। रूप राशि अंग अंग समानी, हैरत हैरत रहो दीवानी। रूप राशि अंग अंग समानी, हैरत हैरत रहो दीवानी। मैं तो गाऊँ, मैं तो गाऊँ खुशी के गीत, ये दुनिया क्या जाने। मैं तो गाऊँ खुशी के गीत, ये दुनिया क्या जाने। क्या जाने कोई क्या जाने, क्या जाने कोई क्या जाने। मुझे मिल गया, मुझे मिल गया, मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मुझे मिल गया मन का मीत, ये दुनिया क्या जाने। मेरी लगी श्याम संग प्रीत, ये दुनिया क्या जाने।